Name is Jimmy Carter, and I'm running for president.
आदरणीय दर्शक महानुभावहरू, अमेरिकाका पूर्व राष्ट्रपति जिम्मी कार्टरको भर्खरै निधन भएको छ। उनै कार्टरको बारेमा आजको भिडियोमा हामी चर्चा गर्दैछौँ। जिम्मी कार्टरको प्रयासमा संसारका धेरै युद्धहरू अन्त्य भएको मानिन्छ। सम्भ्रान्त समाजमा हुर्किएका उनको जीवन मध्यम आय भएका देशका गरिबको समस्या समाधानमा सदैव बितेको थियो। जर्जियाको एउटा बदाम किसानले कुनै दिन डेमोक्र्याट पार्टीबाट उम्मेद्वारी घोषणा गर्दा अमेरिकी राजनीतिमा तरंग आएको थियो। यो सन् 1977 को कुरा हो। तिनै बदाम व्यापारी जिम्मी कार्टर राष्ट्रपतिमा चुनिएका थिए। 100 वर्षको उमेरमा कार्टर भर्खरै संसारबाट विदा भएका छन्। भौतिक रूपमा उनी सबैभन्दा लामो समयसम्म बाँच्ने अमेरिकी राष्ट्रपति हुन्। उनकै कारण संसारमा धेरै युद्धहरू सकिएका छन्, धेरैको जीवन सहज बनेको छ। आखिर कसरी? आउनुहोस् यही विषयमा अब चर्चा गरौं। भनिन्छ कार्टरले चालेको कदमले तेस्रो विश्वयुद्धमा धेरै देशहरू लाभान्वित भए। सम्भ्रान्त अमेरिकी समाजमा हुर्किएका र अमेरिकाको सबैभन्दा माथिल्लो पदमा पुगेका उनको जीवन भने निम्न वर्गहरूको लागि नै समर्पित थियो। गरिबका समस्या समाधान गर्दा गर्दै उनले जीवनको महत्वपूर्ण हिस्सा बिताएका थिए। हुन त उनको राष्ट्रपतीय काललाई त्यति सफल मानिँदैन। उनी शान्ति स्थापना र मानवीय संवेदनाको काममा भने निरन्तर लागिरहे। यसैको प्रतिफल नेपालमा युद्धको समाप्तिदेखि शान्ति स्थापनासम्मको समयमा पनि उनी सक्रिय थिए। कार्टरले बीपीलाई जेलबाट छुटाउन समेत महत्वपूर्ण योगदान गरेको चर्चा हुने गरेको छ। 2033 साल पुस 16 गते बीपी कोइराला मेलमिलाप नीति लिएर नेपाल फर्किँदा जिमी अमेरिकाको बहालवाला राष्ट्रपति थिए। जिमीले बीपीलाई जेलबाट छुटाउन पहल गरेकै कारण उनी उपचारका लागि अमेरिका पुगेको कांग्रेसका नेताहरू बताउने गर्छन्। जिम्मी कार्टरको संस्था नेपालमा सन् 2004 देखि रहिआएको छ। सो समयमा अमेरिकी सरकारले नेपालमा युद्ध लडिरहेको माओवादीलाई आतंकवादी घोषणा गरेको थियो। युद्ध लडिरहेको माओवादीलाई सन् 2008 को अप्रिलमा नेपालमा भएको पहिलो संविधान सभा निर्वाचनमा सहभागी गराउने सम्ममा कार्टरको संस्था कार्टर सेन्टरको भूमिका रहेको पाइन्छ। शान्तिका पर्याय कार्टर आफू राष्ट्रपति भएको समयमा नै सन् 1978मा सोभियत संघसँग साल्ट 2 सम्झौता गरेका थिए। त्यस समयमा अमेरिका र सोभियत संघ बीचको दूरी घटाउने उनले प्रयास गरेका थिए र त्यो प्रयासले संसारलाई आश्चर्यचकित बनाएको थियो। यसलाई लामो समयको शीत युद्धलाई समाप्त गर्ने एउटा प्रयासको रूपमा लिइएको थियो। सन् 1978मा उनकै मध्यस्थतामा इजरायल र इजिप्टको बीचमा सम्झौता भएको थियो। जिम्मी कार्टरले अर्जेन्टिना, दक्षिण कोरिया र जिम्बाब्वेमा भएको मानवाधिकार हननको विषयमा बारम्बार चासो देखाएका थिए। सन् 2002मा जिम्मी कार्टरलाई नोबेल शान्ति पुरस्कार प्रदान गरिएको थियो।
He was awarded the Nobel Peace Prize for his work for peaceful causes, for democracy and for human rights, both when he was president and since then, his work with the Carter Center.
गरिब र बास नभएकाका लागि घर निर्माण कार्यमा समेत जिम्मीको नेतृत्वमा रहेको कार्टर सेन्टर सक्रिय थियो। 30 वर्षको समयमा कार्टर सेन्टरले 14वटा देशमा 4400 भन्दा बढी घर निर्माण गरिसकेको थियो। सन् 1982मा स्थापित कार्टर सेन्टरले संसारका 80 देशमा चासो दिएको थियो। यसरी चासो दिएका देशमा शान्ति स्थापना, स्वास्थ्य क्षेत्रमा आफूलाई सक्रिय राखेको थियो कार्टर सेन्टरले। कार्टर सेन्टरले संसारका धनी देशहरूमा भने काम नगरेको होइन। संयुक्त अरब इमिरेट्स र न्युजिल्यान्ड जस्ता देशमा समेत कार्टर सेन्टरले काम गरिसकेको थियो। मार्टिन लुथर किङ र महात्मा गान्धीबाट प्रभावित उनको जीवन अमेरिकाको तत्कालीन समयको सामान्य किसानबाट सुरु भएर संसारमा युद्धबाट प्रताडित भएका तथा निम्न तथा मध्यम आय भएका व्यक्तिकै स्वास्थ्य र जीवनको खुसीका लागि समर्पित भएर गएको आइतबार सकिएको छ। डिसेम्बर 29 तारिक 2024मा कार्टर संसारबाट विदा भएका छन्। एक शताब्दी लामो उनको जीवनमा उनले थुप्रै योगदान दिएका छन्, जसले उनलाई हजारौं वर्षसम्म जीवित राख्न सक्छ।